जुन नेपाल महात्म्य हिमवत खण्डमा उल्लेख गरिएको इतिहास म हजुरहरू समक्ष वर्णन गर्दैछु। प्राचीन समयमा द्वापर समयको लगभग द्वापर कालको अन्त्यमा यस स्थानमा शिवपुरी नाम गरेको नगर थियो र यहाँ चित्रकेतु नाम गरेको राजाले राज्य गर्नुहुन्थ्यो। राजा अति धर्मात्मा हुनुहुन्थ्यो। उहाँ प्रत्येक शुभ तिथिहरू, पूर्णिमा, एकादशी यस्ता शुभ तिथिहरूमा बद्री र केदार यानि कि विष्णु र शिव भएका स्थानमा जानुहुन्थ्यो। बद्री र केदारलाई दर्शन गर्नुहुन्थ्यो। दर्शन पश्चात पुष्प विमानबाट उहाँ जानुहुन्थ्यो र यहाँ आएर अन्न ग्रहण गर्ने यस्तो गर्नुहुन्थ्यो। अनि यसरी समय व्यतीत हुँदै गइसकेपछि राजा वृद्ध हुनुभयो। अनि उहाँले भन्नुभयो बद्री र केदारलाई यानि कि काशी र बद्रीलाई के भन्नुभयो भन्दा, म वृद्ध भएँ, म यहाँ आउन नसक्ने भएँ प्रभु, हजुरहरू दुइटैको एउटै मूर्ति हुने, शिव र विष्णुको दुइटैको एउटै मूर्ति हुने, म मेरो राज्यमा आएर हजुरहरू प्रतिष्ठापित हुनु पर्यो भनेर भनिसकेपछि बद्री र केदारले तथास्तु भन्नुभयो। अनि उहाँलाई भन्नुभयो, तिमी एउटा त्यहाँ गएर खनेर हेर, तिम्रो राज्यको यस स्थानमा अवश्य पनि त्यहाँ हामी दुइटैको एउटा विशाल मूर्ति तिमीले प्राप्ति गर्न सक्छौ भनेर भन्नुभयो। अनि राजाले यस स्थानमा आएर जुन उहाँले बद्री र केदारले एउटा चिन्ह दिनुभएको थियो, त्यो चिन्ह अङ्कित स्थानमा खनेर हेर्दाखेरि यो विशाल मूर्ति प्राप्ति भयो। यो मूर्ति प्राप्ति भइसकेपछि राजा अति प्रसन्न हुनुभयो। हे प्रभु, आज मैले हजुर हरिहर यानि कि शिव र विष्णु एउटै मूर्तिमा अथवा एउटै शिलामा प्राप्त गर्न सके, म धन्य रहेछु भनेर उहाँले यहीँ भगवानलाई प्रत्येक दिन दर्शन गरेर अनि अन्न ग्रहण गर्न थाल्नुभयो अथवा उहाँले खाना खान थाल्नुभयो। भगवानको दर्शन पश्चात समय व्यतीत हुँदै गयो। गइसकेपछि द्वापर युगको अन्त्य भयो। द्वापर युगको अन्त्य भइसकेपछि यहाँ जलै जल थियो काठमाडौँ उपत्यकामा। यहाँ कलियुग प्रारम्भ भयो, जलै जल थियो। जलै जललाई चाहिँ मञ्जुश्री नाम गरेका राजाले चोबारबाट काटेर जलहरू बाहिर निकालिसकेपछि यो खेती योग्य जमिन भयो। अनि यहाँ खेत थिए, धानहरू फल्थे। यहाँ नीलकण्ठ नाम गरेको एकजना वृद्धको खेत थियो। अनि ती वृद्धले खेत खन्ने क्रममा एक दिन भगवान पुरेर तल बसिरहनु भएको थियो। भगवानलाई आफू माथि आउने यस्तो इच्छा भयो र नीलकण्ठलाई खेत खन्ने प्रेरणा दिलाउनु भयो। अनि खेत खन्न थालिसकेपछि भगवानको नाक तासियो, त्यस्तै गरेर भगवानको हातका औँला तासिए, खुट्टाका औँला तासिए। अनि नीलकण्ठ अति चिन्तित हुनुभयो, ओहो मैले कुन पाप गरेछु आज, के उहाँले खनेर हेर्न शुभारम्भ गर्नु, आज भगवानको मैले यहाँ अनुहार तासेँ, अब के हुनु, तिमीले चिन्ता गर्नु पर्दैन, तासिएको हो, तिमीले चिन्ता गर्नु। काशी र बद्री यानि कि शिव र विष्णुको दर्शन गर्दा जति पुण्य प्राप्ति गर्छ त्योभन्दा पनि अधिक पुण्य प्राप्ति गर्नेवाला छ। र यहाँ दर्शन गर्दा चार धाममा काशी बद्रीमा गएर दर्शन गर्दा जति पुण्य प्राप्ति हुन्छ त्योभन्दा पनि अधिक पुण्य प्राप्ति हुनेवाला छ। अनि यहाँ चाहिँ ब्रह्मचारी बटुकहरूद्वारा अर्थात् 16 वर्षभन्दा मुनिका ब्राह्मण कुमारबाट मात्र पूजा अर्चना गराउनु, किन भन्दा ती ब्राह्मणहरू भनेका 16 वर्षभन्दा कम उमेरका ब्राह्मण भनेका ब्रह्मचारी हुन्छन्, ती अति पवित्र हुन्छन्। त्यस्ता पवित्र ब्राह्मणहरूद्वारा मात्र पूजा अर्चना गर्न लगाउनु भनेर ती नीलकण्ठलाई भगवानले राति सपनामा भनिसकेपछि सोही अनुसार उनले चलन चलाउँदै जानुभयो। यहाँ प्रत्येक दिन नित्य पूजा हुन्छ भगवानको, प्रत्येक दिन साँझमा आरती हुन्छ। यहाँ ब्राह्मण बटुकहरूद्वारा साना लगभग 16 वर्षभन्दा कम उमेरका ब्राह्मणहरूद्वारा मन्त्र षोडशोपचारले आसन, पाद्य, अर्घ्य, पञ्चामृत यस्तो विधिहरूले भगवानको पूजा हुन्छ। प्रत्येक दिन भगवानको श्रृङ्गारहरू हुन्छन्। यहाँ वैशाख पूर्णिमाका दिन, त्यस्तै गरेर के अरे कार्तिकको पूर्णिमाका दिन भगवानको विशेष गहना लगाएर विशेष तरिकाले पूजा अर्चना हुन्छ। र अब भगवानको विशेषता यो हो।